नेपाली खेलाडीको कीर्तिमान कायम गरिसकेका पूर्व कप्तान हुन् विराज महर्जन र आज उनले खेल्न पाएको खण्डमा 73 खेल हुनेछ।
बक्सभित्र केही क्ल्यासेस हुन सक्ने देखेर रेफ्रीले त्यहाँ मोमेन्टलाई सफ्ट गरिदिरहेका थिए।
लो कर्नर किक प्रहार गरेका थिए र लगत्तै अर्को कर्नर किक प्राप्त गरेको छ। अञ्जन विष्ट उक्त बल जित्न चाहेका थिए, अगाडि बढिसकेका थिए, तर बङ्गलादेशका डिफेन्डरको खुट्टामा लागेर बल बाहिरिएको कारण अर्को फेरि कर्नर किक।
सुनिल बल फेरि पनि कर्नर किकमा। यो पटक उनको प्लान अलि डिफ्रेन्ट, अलि भिन्न हुन सक्ने हामी अनुमान गर्न सक्दछौँ।
हेडरद्वारा राम्रोसँग क्लियर गरिएको छ यस पटक।
जेम्स डे अलिक कन्सर्न देखिँदै त्यहाँ साइड लाइनमा।
अवश्य पनि जेम्स डे र अन्य अफिसियलहरू पनि त्यति खुसी देखिरहेका छैनन्। सुनिल बलको यो कर्नर किक थियो। उक्त बललाई राम्रोसँग क्लियर गरिदिए मेहदी हसनले।
रोहित चन्द, रजिन धिमाल, रजिनको राम्रो बल, यो गोल हुन सक्ने सम्भावना नेपालको लागि।
दुई गोलको अग्रता विशाल राई यसपटक। यसभन्दा अघिल्लो खेलमा सब्स्टिट्युट प्लेयरका रूपमा मैदान प्रवेश गरेका विशाल राई, उनको आवश्यकता महसुस गरेका थिए प्रशिक्षक बालगोपाल महर्जनले आजको खेलमा। तसर्थ स्टार्टिङ लाइनअपमा स्थान दिएका थिए। सम्माननीय प्रधानमन्त्रीज्यू अत्यन्तै उत्साहित, अत्यन्तै खुसी हुनुहुन्छ र साथै 3 करोड नेपाली पनि यतिखेर अत्यन्तै खुसी भएको अवस्था छ, अत्यन्तै उत्साहित भएको अवस्था छ। पहिलो हाफमै नेपालले दुई गोलको अग्रता लिएको छ। विशाल राई।
निकै राम्रो क्रिएटिभिटी देख्न पायौँ हामीले यो गोलको बिल्डअपमा। सञ्जीव, मुभ सुरु भएको थियो रजिन धिमालबाट।
आठौँ खेलमा र नेपालले अन्तर्राष्ट्रिय खेलमा गोल गरेको थियो। गोल मात्र गरेको छैन, मध्यान्तर अगाडि नै दुई गोल गरिसकेको छ। निकै राम्रो मुभ थियो, अफसाइड ट्र्यापलाई पनि बिट गर्दै गोलकिपर निसुर रहमानलाई कुनै अवसर नदिकन विशाल राईले आफ्नो अनुभवको भरपुर फाइदा उठाउँदै सहज गोल गरी नेपाललाई दुई गोलको अग्रता दिलाएका छन् विशाल राईले।
निकै नै cool and calm composed finishing रहेको थियो विशाल राईको त्यहाँ। रिप्लेमा हामी देख्न सक्छौँ।
नेपाली फुटबलको गर्जन सुन्यौँ हामीले दर्शकवृन्द यहाँ। धेरै समयपछि नेपाली फुटबलमा यो अवसर, यो क्षण फर्केको छ र विशाल राईले यो खुसीलाई दोब्बर बनाइदिएका छन्।
अभिनव, यहाँ अर्को एउटा मौका हुन सक्छ नेपालको लागि। डेड बल सिचुएसन रहेको छ।
सुनिल बल, डेड बल स्पेसलिस्ट नेपाली टिमका, दक्षिण एसियाली खेलकुदमा उनको महत्त्वपूर्ण गोलले नेपाललाई स्वर्ण पदक जिताएको थियो। सुनिलको क्रस यहाँ, अवसर र मिस गर्न पुगेका छन् त्यहाँ अनन्त तामाङ क्लोज रेन्जबाट र सम्भवतः आफूलाई घाइते बनाउन पुगेका छन्।
नेपालको तेस्रो गोल हुन सक्थ्यो 44औँ मिनेटमा फर्स्ट हाफको। कमेन्ट्री बक्सबाट हेर्दाखेरि अभिनव, त्यो बल गोल पोस्ट भित्रै छिरे जस्तो देखिरहेका थियौँ हामीले, तर अनलकी मान्नुपर्छ।
पक्कै पनि यो भाग्य नभएकै भन्नुपर्छ यो अवस्थामा, किनकि भरपुर प्रयास गरेका थिए त्यहाँ अनन्त तामाङले, आफ्नो सम्पूर्ण प्रयास, सम्पूर्ण एफर्ट लगाएका थिए।
र त्यही एफर्टमा पनि उनी अलिकति यहाँ चोटग्रस्त भएको जस्तो देखिन्छ। प्राथमिक उपचारका लागि नेपालको मेडिकल टोली खेल मैदानभित्र।
र यहाँ अतिरिक्त समय थपिनेछ यो पहिलो हाफको खेलमा।
अनन्त प्राथमिक उपचारको लागि मैदान बाहिर जानेछन् केही समयको लागि र यहाँ 3 मिनेटको अतिरिक्त समय थपिनेछ। धेरै इन्जुरिजहरू हामीले खेप्नु परेको थियो पहिलो हाफमा। निकै नै खुसी देख्न सक्छौँ यहाँ दर्शक दीर्घा। अनन्त निकै नै उत्साहित देखिन्छन् त्यहाँ मैदानमा फर्किनको लागि। अनन्त बल जित्न सफल हुने टिमको लागि नै रोहित चन्द क्लियरेन्स गर्दै बिष्टलाई फाउल गर्न पुगेको छ त्यहाँ र फ्री किकको अवसर रहनेछ। माफ गर्नुहोला, यो फ्री किक केही पछाडि थियो। रोहित चन्द मैदानमा लडिरहेका छन् र देख्न सक्छौँ विशाल राईको cool and composed finishing. Second बारमा सजिलै प्लेस गरिदिए उनीले, कुनै पनि मौका दिएनन् गोलकिपर अनिसुर रहमानलाई। टाइडी फिनिसिङ उनको।
नेपालका दुई एकदम भरपर्दा खेलाडीहरूलाई हामी अहिले स्क्रिनमा देख्न सक्छौँ अभिनव।
रोहित चन्द मैदानमा फर्कँदै यो राम्रो दृश्य नेपाली फुटबलको लागि, नेपाली टिमको लागि। निकै नै महत्त्वपूर्ण खेलाडी रोहित चन्द। यो देख्न सक्छौँ रिप्लेमा। लामो बल यहाँ अन्जन त्रिदेव बलसम्म पुग्न सकेनन्, क्लियरेन्स गर्दै त्यहाँ रियादुल हसन। यसैबीच
बङ्गलादेश पोजेसन कायम गर्न असफल हालसम्म अभिनव। प्रेसिङ गेम खेल्ने प्रयास गर्दै बङ्गलादेश, तर हालसम्म विफल।
राम्रो डिफेन्डिङ त्यहाँ सादुद्दिनको, बल लिएर अगाडि बढ्दै